कालेबुङको लवर छिबो मगर गाउँमा अखिल भारतीय मगर सङ्घ कालेबुङ जिल्लाको 24औं स्थापना दिवस भव्य कार्यक्रमका बीच सम्पन्न भयो। छिबो युथ क्लबले आयोजना गरेको उक्त कार्यक्रममा पहाड तराई डुवर्सबाट अखिल भारतीय मगर सङ्घका प्रतिनिधिहरू अनि समुदायका मानिसहरू उपस्थित रहेका थिए। 2002मा स्थापित उक्त सङ्घका संस्थापकहरूलाई आजको कार्यक्रममा विशेष सम्मानित गरियो। यस लगायत कार्यक्रममा जातीय सांस्कृतिक नृत्यहरू पनि समावेश थियो, जहाँ स्थानीय युवा कलाकारहरूले आआफ्नो प्रस्तुति दिएका थिए। कार्यक्रममा सङ्घले 2002मै निर्माण गरेको जातीय घर अर्थात् मगर जातिको मोडेल घरको हाल भग्नावशेष अवस्था रहेको कुरामाथि चर्चा भयो। यतिका वर्षसम्म जीर्ण अवस्थामा रहेको उक्त घरलाई अब पुनर्निर्माण गर्ने कुरातिर जोड दिएको छ। कार्यक्रमबारे पत्रकारलाई सम्बोधन गर्दै अखिल भारतीय मगर सङ्घका केन्द्रीय मूल संस्थापक सभापति डाक्टर जीवन राणा अनि मूल सचिव अनिल पिटाकोठे मगरले जातिको पुरानो माग जनजातिको दर्जाको मुद्दा पनि उठान गरेका छन्।
यो विशेष यो घर बनाउनुको चाहिँ अर्थ के हो भनेदेखिलाई मगरको कुनै चिनारी नहुनाले एउटा हाम्रो मगरको चाहिँ यो मोडल हाउस भन्छ या नमुना घर हामीले बनाउनुपर्छ भन्ने एउटा जमर्को लिएर 2003 देखि हामीले सुरुवात गरेको र यसमा कुनै पनि डिपार्टमेन्ट पनि ले इन्भल्भ गरेन। हामीले प्राय सबै डिपार्टमेन्टलाई पनि चिठी दियौँ, प्रत्येक उयो गऱ्यौँ, तर कसैले पनि अहिलेसम्म केही गर्नु सकेन। र पनि हामीले आफ्नो बलबुतामा यो मोडल हाउसलाई, यो एउटा नमुना घरलाई हामीले दुःख सुख बनाएर राखेको थियौँ। जब हामीले यो बनाएर स्थापना गऱ्यौँ त्यहाँदेखि उता चाहिँ हामीले यसलाई रिपेयरिङ गर्नु चाहिँ सकेनौँ, दुई दिन सकेनौँ कि एकताल बनायौँ, त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै रहँदाखेरि यो झरी बर्खाहरूले खरहरू पनि सबै गयो, बिलाएर गयो सबै।
2002 देखि यता सकिएन।
अहिले यो जीर्ण अवस्थामा छ। हामीले कुनै पनि सरकारबाट कुनै पनि डिपार्टमेन्टबाट हामीलाई एक पैसा पनि दिएन अनि कसैले अहिलेसम्म हेरेको पनि छैन।
नमस्ते केटिभीलाई। विशेष हामी उहाँहरूले हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ है, हाम्रो दाजुहरू हुनुहुन्छ। हाम्रो दाजुहरूले 2002 अगाडिदेखि नै भनौँ भने 1980 शताब्दीदेखि नै उहाँहरूले गर्नुभएको यो अखिल भारतीय मगर सङ्घ आएर 2002देखि हामी यता हामीले योपालि 24मा स्थापना दिवस मनाउँदैछौँ है। र विशेष हाम्रो यो घर चाहिँ पहिला 2002मा यति राम्रो उहाँहरूले दुःख गरेर यो गाउँकोहरूले, यो मगर गाउँको प्रत्येक नानीहरू, ठुलोहरू, सबै बुढाहरू सबैले गरेर आफ्नो काँध पिल्सेर ढुङ्गा बोकेर यो बनायौँ है। बनाए पश्चात हाम्रो मगरमा अलिकति फुटो भयो, पछाडि फुटो आएको खण्डमा, अलिकति फुटो आएको खण्डमा हामीलाई यो गर्ने हामीले मौका पाएनौँ। प्लस हामीले अब फन्डिङको पनि अब कमी भयो र हामीले गर्नु सकेनौँ है। र अब पछाडि अब 2017को देखि अगाडि एकपल्ट हामीले सरकारसँग पनि कुरा गऱ्यौँ। त्यति बेला 11 जनजातिको पनि कुरा चलिरहेको थियो। त्यो बेलामा हामीले यहाँको रुलिङ पार्टीलाई पनि हामीले भनेको थियौँ, उहाँले गरिदिन्छु भनेर बाचा पनि गर्नुभएको थियो, भएको थियो सबै कुरो। तर अभाग्य वंश आन्दोलन चर्किएर त्यति बेला पनि केही गर्नु सकेनौँ हामीले। र अब आउँदा अब यो 2026 पुग्दाखेरि चाहिँ अब हामीले नयाँ सरकार गठन भएको छ अहिले है। र अब नयाँ सरकारले केही अब हाम्रो आफ्नै एमएलए, आफ्नै एमपी सबै छन्। त्यसले गर्दाखेरि अब हामीले पनि अब जातिको निम्ति हामीले पनि कुछ गर्छौँ, तर अब उहाँहरूले पनि कुछ हामीलाई सहयोग गरिदिनु भयो भनेदेखि चाहिँ हामीलाई यसलाई अब अझै राम्रो निर्माण गरेर एउटा हाम्रो रङ्गशाला जस्तो पनि बनाउने हामीले एकदम उयो सोचेका छौँ।
यो अब तपाईँहरूलाई त विकास बोर्डहरू पनि दियो नि बिचमा होइन? अब यस्तो जातीयको पहिचानको संरक्षण गर्नको निम्ति नै यस्ता बोर्डहरू पनि दिएको हो नि त। भन्नुको मतलब त्यहाँसम्म यो आवाज पुगेन।
उहाँहरूसँग चाहिँ हाम्रो केही लिङ्कै भएन। अब उहाँहरूले पनि आफ्नो है आफ्नै मात्रै उहाँहरूले विकास गर्नुभयो है। अन्त अब हामीले अब उहाँहरूलाई पनि यो चढाएनौँ यो कुरो, कतिवटा कुरो उहाँहरूले अब भनिरहने कुरो पनि होइन, एउटा जातिको कुरो हो होइन।
एउटा आफै आउनुपर्ने हो।
आफै आउनुपर्ने
कतिवटा कुरो त अब हामीले एउटा जातिले जस्तै अब अन्य जातिको जस्तै कुनै उहाँहरूले पर्दाखेरि उहाँहरूको लागि सबै नै आउनुहुन्छ, तर हाम्रो चाहिँ कालेबुङमा त अहिले
कालिम्पोङमा कतिवटा होला यस्तो घरहरू?
मोडल हाउस यही हो,
मोडल हाउस त यही हो है, यही हो।
मोडल हाउस चाहिँ यही मात्रै हो कालिम्पोङ जिल्लामा मात्रै।
यही मात्रै।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.